वरिष्ठ कलाकार समाजसेवी भोले भण्डारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। भोला काका नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद।
हजुर हजुर। भोला काका, अब मैले तपाईँलाई एकै अब सिधै प्रश्न गरेँ यति बेला।
यो देश
लोकदोहोरी गायक एकदमै चर्चित गायकको रूपमा परिचित, आफूलाई परिचय बनाएका सुमन परियारको यति बेला घरेसी विवाद अलि चर्किएको अवस्थामा देखियो। अब जेठी श्रीमती जसलाई उहाँले चाहिँ डिभोर्स गरिसक्नु भएको थियो र जेठा छोरालाई पटक पटक यसो भेट्न जाँदाखेरि यतिखेर पूर्व पत्नीले छोरालाई चाहिँ कुटपिट गरेर घरबाट बाहिर निकालेको भन्ने समाचारहरू धमाधम आइरहेको छ।
हजुर हजुर।
भनेपछि अब यो किसिमको यदि कुटपिटै गरेको हो भने अथवा घरबाट निकालेको हो भने त्यो बच्चाको त दोष त छैन होला। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
अब बच्चाको त बिचरा के दोष, अब हामीले छोराछोरी जन्मायौँ, हुर्कायौँ, बढायौँ, पढायौँ।
हजुर हजुर हो।
अब अहिले हाम्रो हिन्दू समाजमा त कसको छोरो भन्दाखेरि फलानाको छोरो भनेर हामीले भन्नुपर्छ, त बच्चाले भन्नुपर्छ होइन।
हजुर हजुर हो हो।
फलाना आमाको छोरो भन्ने त अहिलेसम्म हाम्रो हिन्दू धर्ममा, हाम्रो संस्कारमा अहिलेसम्म त्यस्तो छैन कि बाउ नहुनै पर्यो, बाउ नभए पनि बाउको नाम देखिन्छ फलाना छोरो भनेर।
कमै छ। एकदम हजुर हो हो।
झन् हुँदा त उनले बाउलाई भेट्न जाने आउने क्रममा त्यो आमाले छोरालाई कुटपिट गरेर घर बाहिर निकाल्न नहुने।
हजुर हजुर
एक त के भने बाउले अर्की आमा ल्यायो, अर्की श्रीमती बिहे गर्यो, आफ्नो आमालाई डिभोर्स गरिदियो, उसको मनमा त्यसै तनाव छ।
हजुर हो।
तनाव भएर उसको पढाइ शिक्षा दीक्षामा पनि केही चाहिँ डिस्टर्ब भएको होला
एकदम हो। 8-9 वर्षको बच्चालाई त्यति थाहा पनि हुँदैन होइन।
होइन। अब त्यसमाथि अहिले भाइकी आमा भनेर जो आमा भनेर ऊ बसिरहेको छिन्, अब आमाको पनि अब बाउले छोडेर अर्को श्रीमती बिहे गरेर डिभोर्स गरेर गइसकेपछि भएका सन्तानलाई आजकलको फेसनको लुगा लाउनु पर्यो, आजकलको चलन चल्ती अनुसार स्कुल जाँदाखेरि साथीभाइले लगाएका लुगा जुत्ता, खाने खर्च वर्च, यसो टिफिन खाजा अरूले खाँदा उसले पनि थुक थुक घुटु थुक निलेर बस्नुपर्छ।
हजुर हो। हजुर हो
त्यो कारणले गर्दा बाउलाई भेट्नु त स्वाभाविक के हो, राम्रो पक्ष हो।
एकदम हो।
मेरो बुझाइमा त आमाले त्यसरी कुटपिट नगर्नु नहुने।
हजुर हजुर हजुर
अब विदेशमा त बच्चालाई कुटपिट गरेर कुट्ने मात्रै होइन, हकार्यो भने पनि पुलिस आएर समातेर लान्छ, कारवाही गर्छ।
एकदम हो। अब यति बेला गायक सुमन परियारजीले चाहिँ म कानुनी उपचार खोज्छु अथवा म उजुरी हाल्छु होइन, यो विरुद्धमा बच्चालाई मानसिक तनाव भयो, त्यसरी कुटपिट गरियो भन्ने खालको कुराहरू पनि गरिरहेको छु।
उहाँले भन्नु त स्वाभाविक हो नि, आफ्नो छोरो हो, आफ्नो छोरालाई चाहिँ माया ममता हुन्छ, उसलाई पढाउने लेखाउने कर्तव्य दुवैजनाको संयुक्त हुन्छ होइन।
हजुर हो हो।
यदि अब आमाले पनि आय स्रोत के होला र, बाउले डिभोर्स गरेर अर्को श्रीमती लिएर गइसकेपछि आमाको पनि खासै आय स्रोत छैन होला।
हजुर हजुर त्यही हो,
त्यो बच्चालाई दुवैजनाले संरक्षण गरेर त्यसको उच्च शिक्षा हासिल गर्ने, राम्रो वातावरण मिलाउनु पर्ने, राम्रो स्कुलमा पढाउनु पर्ने, होइन, त्यसको पनि भविष्य राम्रो होस् भनेर चाहिँ
वातावरण मिलाउनु पर्यो होइन। हजुर हो। अब यता तपाईँको श्रीमती शान्ति परियारको पूर्व पत्नीको भनाइ के छ भने मैले त्यस्तो खासै पिट्ने के नै हो र, अब मैले पिट्ने होइन, मेरो पनि रगत हो, मेरो पनि छोरा हो होइन। अब मैले पनि हिजोको दिनमा चाहिँ दोहोरीमा सङ्घर्ष गर्दा गर्दै अब दोहोरीमा लगेर पनि मैले हुर्काएको बच्चा हो, मेरो बच्चा म पिट्ने होइन। अब अहिले यतिखेर उनीहरूले चाहिँ सुमन परियारले अब बच्चालाई उता घरमै लान खोजेको अवस्था हो, भोलि गएर त्यहाँ सौतिनी आमाले कुटपिट गरियो भने त्यसपछि पाल्ने त मै हो, म कहाँ नै आउने हो भन्ने हिसाबले उहाँले पनि केही प्रतिक्रिया जनाउनु भएको छ है फेरि।
उहाँले जनाउनु पनि स्वाभाविक हो, तर केटाले बाउपट्टि पनि आमापट्टि पनि दुवै पक्षपट्टि आउने जाने बाटो उसलाई खुल्ला हुनुपर्छ।
हजुर हो।
भोलि अहिले गएर सानीमाले के अरे चाहिँ नि, सानीमा पनि अब आजकलको जुग जमानाका मान्छे होइन, अब उनको सन्तान भएको छ कि छैन कान्छी बुढीको
हजुर हजुर कान्छीपट्टि त खास भएको छैन।
भएको छैन भनेदेखि उनलाई पनि बालबच्चा कति आइमाईले आफ्नो सन्तान नभएपछि पहिलेको सन्तानलाई पनि आफ्नै सन्तान मानेर के अरे चाहिँ नि पालन पोषण गरेर माया ममता दिन्छन् होइन।
हजुर हो
अनि त्यस कारणले म चाहिँ भन्दछु त्यो बाबुले दुवैतिरको आमाको पनि बाउको पनि दुवैतिरको हक अधिकार हुनुपर्छ। यदि उसलाई अप्ठ्यारो पऱ्यो त ऊ भयो भने त अब फेरि आफ्नो आमापट्टि पनि आउँदा पनि भइगयो नि, मलाई यस्तो त्यहाँ दुःख भयो, अप्ठ्यारो भयो, म त्यहाँ बस्न सकिनँ, टिक्न सकिनँ भनेर त्यो बच्चाले भनिहाल्छ नि होइन।
एकदम हजुर हो। त्यही त हो हो।
बच्चा
जोर जबरजस्ती कसैले गर्नु भएन।
जोर जबरजस्ती कसैले गर्नु भएन। त्यसै त्यो बच्चालाई अब पीडित छ, बाउले अर्को श्रीमती लग्यो, त्यसलाई पढ्नलाई लेख्नलाई त्यसलाई मनमा कति कुरा खेल्या होला होइन।
हजुर।
अब जस्तै मेरो गाउँमा एउटा घटना घटेको थियो।
ए हजुर हजुर।
आमा चाहिँ अर्को छोरो केटोसँग लागेपछि राति सुत्दाखेरि छोरो अलिकति बुझ्नु त्यही अहिले भने जस्तै त्यो परिवारको जस्तै बुझ्नु भइसकेको रहेछ।
ए हजुर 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 हजुर।
अनि उनीहरूले सरसल्लाह गरेछन्, अब के गर्ने त हामी, हाम्रो पनि एकदम विप्लव भइसक्यो। अर्को केटीले चाहिँ सुन गहना सहना किनिदिने लाउन दिने गरिदिने रहेछ।
ए हजुर हजुर।
केटोले पनि छोड्न नसक्ने, केटीले पनि छोड्न नसक्ने भएपछि त्यो अब यसलाई सिद्ध्याइदिउ भनेर कुरा गरेर त्यो बच्चाले सुनेछ
एकदम। ए बच्चालाई सिद्ध्याउने जस्तो आमा नि।
होइन, उसलाई सिनेमालाई सिद्ध्याइदिउ होइन, यो पुरानो के अरे त्यो उसको पहिला सिद्ध्याइदिउ भनेर उनीहरूले त्यो केटी र केटाले योजना बनाएको।
ए योजना बनायो।
त्यो बच्चाले सुनेर सटक्क मोबाइल झिकेर रेकर्ड गरेर राखेछ उनीहरूले कुरा गरेको।
हजुर।
हेर्नुहोस्, आजकल केटाकेटीले त विश्व त्यो मोबाइलमा छ, हामी पो जान्दैनौँ होइन।
त्यही त, पाठा हुन्छन्
र चट्ट भोलि बिहान उसले लगेर बाउलाई देखायो, यसो यसो षड्यन्त्र छ बा, अब तपाईँ चाहिँ के अरे यसो यसो गरेर हाम्रो आमा र हाम्रो के अरे आमासँग लाग्ने एउटा केटोले यस्तो सल्लाह गरेका छन् भनेपछि अनि त्यो कुरोलाई अब चर्चाको विषय भयो।
देखायो। हजुर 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 हजुर।
अनि भएर सम्बन्ध विच्छेद भएर त्यसै गरी छोडेर बसेका थिएँ। अनि बाउले नै लगेर आफ्नो छोरालाई राम्रो खानदानको खलकको आफ्नै स्कुल थियो त्यहाँ पढाएर राम्रो के अरे गरेको छ।
ए हजुर हजुर।
त्यस्तो घटना नै घट्न सक्छ होइन,
ए भनाइको मतलब छोराको कारणले गर्दा त्यहाँ दुर्घटना अथवा चाहिँ हत्या हिंसा हुन पाएन,
पाएन होइन भने त्यहाँ पनि के अरे हत्या हिंसा होला, हुन्थ्यो होला, दुर्घटना हुन्थ्यो होला होइन।
हुन सक्थ्यो। हो
अनि त्यस कारण आजकलका केटाकेटी हामी हाम्रो पाला जस्तो, हाम्रो बाबुआमाको पाला जस्तो अबुझ छैनन् होइन।
एकदम हो।
उनीहरूलाई पनि कसरी बाँच्ने वा कसरी के अरे जिउने भन्ने बुझेका खुला दिलका छन्, बुझेका छन्।
हजुर हजुर। खुल्ला दिलका छन् आजभोलि होइन।
बाउलाई सम्झाइ बुझाइ गरेर कान्छी आमाको पनि अर्को बच्चा सन्तान भएर हिँड्छ।
हजुर हजुर।
अनि त्यस कारणले त्यो बच्चालाई चाहिँ दुवैतिर आउनु जाने गरेर दुवैजनाले होस्टेलमा हैँसे गरेर त्यसलाई चाहिँ उच्च शिक्षा गराउने विचार दुवै पक्ष हुनुपर्छ।
एकदम एकदम। हजुर हो।
त्यसका साथसाथै म फेरि पुनः दोहोऱ्याउन चाहन्छु, हाम्रो ब्रो, के ब्रो, नेपाली ब्रोले आफ्नो श्रीमती रेटेर मारिन्।
हजुर। नेपाली ब्रो।
त्यो श्रीमती आर्मीमा जागिर रचिन्।
हजुर हजुर
त्यो श्रीमतीको जागिर चाहिँ त्यो नेपाली ब्रोको छोरालाई श्रीमतीको सरकारले उसले उसकै हक अधिकारले पनि पाउँछ, बाबुआमा घोसेपछि पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चलन छ।
हजुर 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 हजुर
हामीले गाउँमा सुनेका पनि छौँ, बाउको पछाडि छोराले जागिर पाउने, आमाले पेन्सन पाउने भनेर।
हजुर हो।
त्यो बच्चा बालकको लागि चाहिँ नि यो नेपाल सरकारले, अहिले भएको सरकारले त्यसको लागि त सैनिकमा के अरे उसलाई एउटा जागिर दिएर पहल गर्नु पऱ्यो।
पहल गर्नु पर्यो।
अर्को छोराको लागि चाहिँ के अरे पढ्ने चाहिँ वातावरण मिलाइदिनु पऱ्यो सरकारले। के अरे चाहिँ अब अहिले चाहिँ दिन दुखी पीडितहरूको सेवा गर्ने अहिले हाम्रो सरकार छ, भारत सरकार होइन।
हजुर हो।
भारत सरकारलाई म त्यही अनुरोध गर्दछु। त्यो पनि अब नेपाली बुढो भन्ने त्यो के अरे चाहिँ कुमार पनि हाम्रै, अब हामी ऊ पनि कलाकार, ऊ टिकटकको कलाकार, हामी चाहिँ फिल्मको सिरियल कलाकार भएकोले गर्दा भेटघाट हुन्थ्यो।
हजुर हो। एकदम। ए हजुर हो हो।
ऊ त्यो सुन्दाखेरि पनि जसलाई पनि माया ममता लाग्छ एउटा सानो सन्तानलाई।
हो नि हो नि।
बरु त्यस्तो अप्ठ्यारो पर्दाखेरि किताब कापी नहुँदा होइन, अनि फेरि उसको मामा चाहिँ हाम्रो झाँक्री के अरे प्रकाश भुजेल हाम्रो साथी नै हुन्।
प्रकाश भुजेल। हजुर हो।
उहाँको मार्फतबाट त्यस्तो दुःख सुख अप्ठ्यारो पर्दाखेरि हामीलाई पनि जानकारी आयो, बरु हामी पनि सहयोग गर्छौँ।
हजुर हो।
र नेपाल सरकारलाई त्यो बच्चाको चाहिँ लागि एउटा शिक्षा दीक्षा पढाइदिने, एउटा जागिरको व्यवस्था मिलाइदिने मेरो चाहिँ अनुरोध छ नेपाल सरकारलाई।
एकदम हो।
अनि कुनै पनि बालबच्चाहरूलाई यस्तो बाबुआमाको द्वन्द्वको कारणले उनीहरूको मानसिक पीडा हुनु भएन, उनीहरूको भविष्य बिग्रिन्छ।
भएन भएन।
त्यसकारण बाबुआमा एकछिन रमाइलो, एकछिन रिल्याक्स गरेर डिभोर्स गर्ने सल्लाह नमिलेर छोराछोरी पाइसकेपछि डिभोर्स गर्न हुँदा पनि हुँदैन।
हजुर हो।
आजकल त फेसन चलिरहेको छ, यो कुरो बुझ्नुपर्छ।
हजुर हो।
अब पश्चिमी सभ्यता जस्तो 6 महिना डिभोर्स गर्ने, 6 महिना एग्रिमेन्ट गर्ने, श्रीमती बनाउने, 6 महिनापछि पछि चाहिँ छोडपत्र गर्ने हिँड्ने, त्यस्तो चलन आइसक्यो। यो चलन विकृति राम्रो होइन।
हजुर हो।
अब अहिले केटीहरूले कति फेसन बनाएका छन्, एउटासँग सम्बन्ध विच्छेद गर्ने, फेरि अर्कोसँग गर्ने, फेरि अंश लिने, अनि फेरि दोहोऱ्याइ तेह्राइ पत्राइ।
एकदम। हो हो।
यसमा सरकारले पनि यसको विषयमा पनि एउटा के अरे कानुन बनाउनुपर्छ। लोग्ने मान्छे त आइमाईको वेदना आइमाईलाई गए चाहिँ बढी प्रिफरेन्स दिएको छ नेपाल सरकारले। अहिले
कानुन अनुसार हो।
महिलामुखी कानुन छ होइन।
हजुर हो,
अब लोग्ने मान्छे पनि धेरै पीडित छन्।
एकदम।
अब हाम्रो छोराछोरी विदेश जान्छन् जागिर खानलाई 90 डिग्रीको तापक्रममा, उहाँबाट पैसा पठाउन छोराछोरी पढाउनलाई भनेर, बाबालाई खुवाउन पिउन भनेर।
अनि हजुर हो,
अब त्यहाँ हाम्रा गाउँका छोरी चेलीहरू, हाम्रा गाउँका बुहारीहरू चाहिँ श्रीमान बाहिर गएपछि म काठमाडौँ जान्छु छोरो पढाउने भन्ने बहाना पाए।
एकदम।
यहाँ आएर अब छोरालाई चाउचाउ बिस्कुट सुपेरीमा चिज ल्याएर के गरेर राखिरहेको छ अलिअलि।
हजुर हो,
हाम्रो पाहाडमा घर लिपेको जस्तो, हामी त पहाड दसैँ तिहारमा गयौँ, रातो माटाले घर लिप्थ्यौँ होइन।
एकदम।
अब त्यो 90 डिग्रीको खाडीमा कमाएको पैसाले तिघ्रामा लोसन लाएर गए चाहिँ त्यो हाम्रो के
हजुर हजुर, ब्युटी पार्लर गएर
ब्युटी पार्लर गएर होइन, लोसन लगाएर तिघ्रा देखाएर हात पैर लगाएर अर्धाङ्ग आधा शरीर देखाएर हिँडेर यो विकृति भएको छ।
एकदम एकदम बोयफ्रेन्डसँग बाइकमा टाँसेर हिँड्छन् होइन।
टाँसेर हिँड्ने बिचरा 90 डिग्रीको खाडीबाट पैसा पठाउँदा पठाउँदा उसले चाहिँ त्यो साँढेलाई बोकालाई खुवाउने होइन।
एकदम एकदम।
अब कतिपय हाम्रो गाउँमा त त्यसै गरी बोकालाई खुवाउँदा खुवाउँदा एक बिघा जग्गा पनि खुवाइसकेपछि आउँदाखेरि घर पनि छैन, जग्गा पनि छैन, श्रीमती पनि छैन।
आमामामा, श्रीमती पनि छैन, लथालिङ्ग अब है।
हेर्नुहोस् अलासाले। अनि त्यो मान्छेले, लोग्ने मान्छेले चाहिँ सुसाइड गर्ने कि मर्ने, त्यसले चाहिँ कहाँ हाइगुहारी गर्ने होइन।
अनि कि त्यसले मर्छ कि मार्छ अब।
ओ व्रत क्या नै कर्ता भने जस्तो होइन।
हजुर हो,
अहिले सबैको घर घरका कहानी है भने जस्तो, सबैको घरबाट छोरा छोरी विदेश गएका छन् होइन।
एकदम। हजुर हो नि,
त्यहाँ दुई पैसा कमाएर बुढाबुढी बाबाले खालान्, मेरो छोराले राम्रो पढाइ होला, श्रीमतीले राम्रो घर व्यवहार जान्ने भनेर गएको हुन्छन्।
एकदम। सुख भविष्यको कल्पना गरेर गएको हुन्छ होइन।
यहाँ आउँदाखेरि त उनीहरूको उडायो सपना सबै हुरीले भने जस्तो हुन्छ।
एकदम।
अनि त्यस कारणले सरकारले पनि यो विषयमा अलिकति डिभोर्स गर्ने, छोरपत्र डिभोर्स दिइहाल्न नहुने जस्तो लाग्छ बालबच्चा भइसकेपछि होइन।
हजुर हो।
एउटा सरकारले पनि केही न केही कानुन बनाउनुपर्छ। आइमाईहरूले पनि
झन् अहिले त फर्स्ट ट्र्याकबाट दिने भन्ने कुरा पो भइरहेछ त,
अब आइमाईले पनि एउटा 6 महिना 1 वर्ष के अरे सम्बन्ध जोड्ने, फेरि उसको सम्पत्ति लिने, अनि डिभोर्स गरेर पनि गर्ने, फेरि अर्कोसँग गयो, यो त सम्पत्ति कमाउ धन्दा पो भयो।
फेरि अर्कोसँग भयो भयो भयो।
हेर्नुहोस्, यो विकृति चाहिँ हाम्रो एकदम नराम्रो भयो।
यसलाई हटाउनु पर्यो।
अब यसलाई नयाँ सरकारले कसरी हेर्छन् होइन। अब यो
अब काका जस्तो भनौँ न, अब सुमन परियारको बच्चा दुईटा रहेछ होइन।
हजुर
एकजना बच्चा अब लगभग 8-10 वर्षको उमेरको जसलाई कुटिएको थियो होइन।
हजुर
अर्को एउटा बच्चा तपाईँको सानै छ कि 2.5 वर्ष 3 वर्षको छ।
हजुर हजुर हजुर
भनेपछि जिम्मेवारी त अब छ होइन। अब छोटपत्र भए पनि दुई दुईवटा बच्चा पाल्नुपर्ने जिम्मेवारी छ।
हजुर छ।
अब यसको लागि त सबभन्दा राम्रो उपाय भनेको दुईजनाको बिचमा अब सल्लाह गरेर डिभोर्स त भइ नै सक्यो।
सल्लाह गरे सामञ्जस्य ल्याएर सानो बच्चा यो आमाले पाल्नु, ठुलो बच्चा बाउलाई वा पाल्न दिनु, उसलाई शिक्षा दिनलाई, पढ्ने स्कुल फिस दिनलाई, यिनलाई पनि अलिकति भार कम हुन्छ होइन।
त्यही त, त्यही त हो। हजुर हो नि,
उनले पनि बाउसँग खेल्न रमाउन पाउँछ, मेरो बाउ भनेर के अरे चाहिँ होइन। अब त्यही स्कुलमा पनि जाँदाखेरि बाउ नभएको के अरे चाहिँ छोरालाई के अरे चाहिँ कति ए चप्लिन बाउ छोरो भनिदिन्छ नि, हेप्छन् होइन, तेरो बाउै छैन भन्छ नि।
हजुर हो, हेप्छन् नि, हो नि, हेप्छन् नि, हो।
त्यो केटोलाई चाहिँ त्यसको मनस्थिति झन् के अरे ऊ हुनु भएर जान्छ।
हजुर हो, हो,
त्यस कारणले यिनीहरूले दुवैजनाले कम्प्रोमाइज गरेर एउटा उसले पाल्ने एउटा उसले पाल्ने गरेर त्यो
हजुर हो नि, त्यही त। नहुनु अब डिभोर्स भइसक्यो होइन, दुईटा कुरो मिलेन।
बच्चाहरूको जिन्दगी चाहिँ बर्बाद नहोस्, तिनीहरूको जिन्दगी फलोस् फुलोस्, यसै गरी उनीहरू मिलुन् भन्ने मेरो चाहिँ सजेसन।
हजुर हो, हो नि। किनभने काका अब जस्तो भनौँ न, चर्चित गायक अब सुमन अधिकारी के अरे परियार, उहाँ पनि तपाईँको बुझ्ने मान्छे हो होइन। अब चाहिँ सेलिब्रेटी जस्तै मानिन्छ, दोहोरी क्षेत्रमा एकदमै राम्रो योगदान गर्नु भएको छ, मिठो स्वरिलो स्वरमा चाहिँ गाउनुभएको छ।
हजुर हजुर हजुर
भनेपछि अब सेलिब्रेटीमा अलिकति यो डिभोर्स हुने र त्यस पछाडि तपाईँको जोड्ने सम्बन्ध जोड्ने यो चाहिँ अलिकति दीर्घस्थायी अलिक नहुने भयो क्या काका है।
यो अहिले फेसन भइसकेको छ कि फेसन भएको छ हाम्रो के अरे चाहिँ अब यो कलाकार क्षेत्र
त्यही त है, हो। तर त्यो फेसनको शिकारमा बालबच्चा त पर्नु भएन नि त।
त्यही त भनेको छ, साँढेको जुधाइ बाछामा चाहिँ होइन।
एकदम हो।
अब त्यो बच्चाहरूको भविष्य खत्तम हुन्छ।
ल हेर्नु न, अब अस्ति भर्खरै एउटा चाहिँ अब भुवन केसी त तपाईँलाई थाहा छँदैछ होइन।
हजुर हजुर
अब उहाँको मिसेस अनमोल केसी त अब अहिले हिरो भइसक्यो होइन, सुपरस्टारै भइसकेको छ लगभग।
हजुर हजुर हजुर
अब अनमोल केसीलाई ठ्याक्कै बुवाप्रति पनि माया छ, आमाप्रति पनि त्यत्तिकै लगाव रहेछ के। अस्ति एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले।
हुन्छ नि त, किन नहुने, किन नहुने? आमा र बुवा दुवै उनीहरूको के अरे दुइटै उसको लागि त बराबर हो नि, सन्तानको लागि।
हजुर हो। अनि छोराकै लागि भए पनि अहिलेसम्म आमाले चाहिँ सुस्मिता केसी नै राखेको रहेछ क्या, किन उहाँले पनि विवाह त अर्कोसँग गरिहाल्नुभयो होइन, तैपनि छोराको मायाले त्यति साह्रो माया चाहिँ अहिलेसम्म छोराको लागि गर्छु भन्ने खालको त्याग देखियो क्या।
हजुर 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 हो, त्यस्तो हुनुपर्छ के आफ्नो सन्तानहरू।
तपाईँले भने जस्तो भनौँ न, भुवन केसी डिभोर्सी भए पनि दुईजनाको बच्चा त राम्रोसँग हुर्कायो नि त।
हजुर हो, त्यो सहमतिमा हुर्कायो बढायो गरे होइन। आमाले पनि सन्तान उत्पादन गर्नलाई अब 10-10 महिना कोखा राखेर होइन, आफ्नो जिउलाई जनता आफ्नो जिउको बाजी राखेर सानो बच्चा जन्माउँछन्, बच्चा जन्माएर चाहिँ उम्लो समातेर दुध खुवाएर आफू हिलोमा सुतेर चिसोमा सुतेर चपाएर खुवाएर होइन, आमाको पनि then धेरै छ होइन, आमाको पनि माया ममता त हुन्छ, तर झगडाको रूप कलहले गर्दा यिनीहरू बच्चा भविष्य चाहिँ बिग्रिनु भएन,
जन्माएको हुन्छ। हजुर हो, एकदम। हजुर हो, त्यही त हो, भएन भएन। पक्कै पनि अब बुझ्ने मान्छे हो, अब दुईजनाको मतभेद होला होइन। यतिखेर सामाजिक सञ्जालमा यो कुराहरू छताछुल्ल आइरहेको छ, दुईजनाको बिचमा एकदम आरोप प्रत्यारोप, एकजनाले अभिव्यक्ति दिने अर्कोले उ गर्ने, बजाबज भएको स्थिति अहिले पनि छ होइन। तर यद्यपि यो हुँदा हुँदै गर्दा बच्चाले भेट्यो भनेर बच्चालाई ज्यादती गर्नु चाहिँ भएन।
हुँदैन हुँदैन हुँदैन। अब यो बच्चाको सम्बन्धित विषयमा चाहिँ हाम्रो नेपालमा सरकारले कानुन विदेशको जस्तो बनाउनु पनि पर्छ होइन।
हजुर हो,
बच्चाको हक अधिकारको लागि विदेशबाट म गएर आएँ अमेरिका अस्ट्रेलियामा, बच्चालाई गाली गर्दाखेरि पनि पुलिसले आएर पक्रेर लाँदो रहेछ, कुट्न त झन् हुँदै हुँदैन रहेछ, ठुलो अपराधै सजाय हुँदो रहेछ होइन।
एकदम हो। ए हजुर हो नि, हो नि,
त्यस्तै हाम्रो पनि यहाँ चाहिँ कति केटाकेटीहरू त्यस्तो मनस्थितिले त्यस्तो उयो आमा र बाउको त्यस्तो व्यवहारले गर्दाखेरि पनि तिनीहरूको भोलि गएर यहाँ सुन्नु यो ट्यापे हुने, गाडी गाडी माग्ने हिँड्ने, गाँजा चरेस खाने, ड्रगिस हुने, अब यस्तै कारणले म मस्तिष्क ऊ भएर त हुने हो नि।
बिचमा दबिएको च्यापिएको एकदम एकदम। हजुर हो,
अनि तिनीहरूको भविष्यको डाक्टर इन्जिनियर देशको राष्ट्रपति प्रधानमन्त्री हुने बच्चाहरूको भविष्य खतम हुन्छ।
त्यही त हो नि।
अनि त्यो भविष्यलाई चाहिँ खतम नहोस् भनेर म त शुभचिन्तक नाताले एउटा कलाकार एउटा कलाकारलाई साथ सपोर्ट सहयोग गर्नुपर्छ, राम्रो सजेसन दिनुपर्छ।
हजुर हो,
मेरो तर्फबाट चाहिँ उनीहरू दुवै दाम्पत्यमा रिस भनेको ऊ दुश्मन हो, रिसलाई चाहिँ पैताला मुनिले थिचेर, पैताला मुनि थिचेर जसले सहेर खपेर काम अगाडि बढ्छ त्यसको जिन्दगी सफलता हुन्छ होइन।
एकदम एकदम। हजुर हजुर अगाडि बढ्छ होइन, हुन्छ हो,
अब जस्तो रिसले चाहिँ त्यही बुढोले अब स्वास्नी मार्यो होइन, बिचरा ऊ मरिन् होइन, अब उस
त्यही त हो नि। ल हेर्नु न, तपाईँको डिभोर्सको फैसला हुँदै थियो अनि
हुँदा हुँदै त्यति नै फेरि त्यसले अब खुकुरी हाना हान काटा काट भएर त्यो दुईवटा बच्चाको भविष्य खत्तम भएन।
बिग्रियो हो
अनि त्यस्तै यो घटना पनि नदोहोरियोस्, मान्छे मऱ्यो भने डर होइन, काल पल्क्यो। अनि यो सरकारलाई पनि म चाहिँ के अरे यस्तो केसहरू जहाँ आउँछ भने अब जसले चाहिँ अब बुढोको श्रीमतीले गएर पुलिस चौकीमा दुई चारपल्ट पाँचवटा निवेदन दिएको थियो, बुढोले गएर पुलिसलाई फकाउँदो रहेछ, ऊ गर्दा धाकधम्की दिँदो रहेछ, फटाहा कुरा गर्दो, तर यहाँ लगेसको चाहिँ प्रमोसन गराए चाहिँ मेरो ठुलो सोच छ भनेर त्यस्तो प्रलोभनमा लागेर त्यो बेलैमा पुलिसले चाहिँ त्यो निवेदन लिएर दुवैजनालाई
भन्ने डर हो। एकदम 5 चोटि निवेदन दिएको अरे। हजुर हो, हजुर हो, राखेर कारवाही गरिदिया भए
कारवाही गर्दा भए यो घटना घट्दैन थियो होला।
एकदम हो।
त्यस कारण सरकारले पनि अलिकति सचेत भइदिनु पऱ्यो, यस्ता बच्चाहरूको भविष्य चाहिँ उज्जवल होस्, मेरो चाहिँ शुभकामना, नराम्रो यस्तो नहोस्, यो केस यस्तो केस नदोहोरियोस्, यस्तो सुन्न नपरोस्, यस्तो विषयमा बोल्न पनि नपरोस्।
हजुर हो नि, हजुर हो नि, त्यही त हो,
अलिकति सरकारको पनि ध्यान यो प्रति जानु, यस्ता व्यवहारप्रति यस्ता कामप्रति जानुपर्छ, बेलैमा ध्यान जानुपर्छ।
बेलैमा ध्यान चाहिँ जानुपर्छ काका,
त्यो बहिनीले निवेदन 5 पल्ट दिए निवेदन लिएर यिनीहरूलाई पूर्वपक्ष गर्दा भए यो सायद यस्तो दुर्घटना घट्दैन।
घट्दैन त्यो हो। पक्कै पनि यो घटना भर्खर भर्खर चाहिँ अब आगो बल्दैछ होइन। यही घटनालाई यो थप चर्काउनेतिर होइन, तपाईँको चाहिँ हाम्रो समझदारीमा अगाडि बढ्ने काम चाहिँ गर्नु,
समझदारीमा अगाडि बढेर फेरि यही बुढोको जस्तै काण्ड नहोस् होइन, हाम्रो कामना त्यो छ।
त्यही त हाम्रो कामना।
अब रिस भनेको दुश्मन हो, रिसले चाहिँ के अरे
अब रिस राग त भइ नै सक्यो होइन, त्यही त।
भइसक्यो, जो हुने भइसक्यो, उसले अर्को स्वास्नी ल्याइसके, 2 वर्ष कानुनले संविधानमा उनीहरूले गरिसके।
हजुर
अब त्यो बच्चाको भविष्यलाई चाहिँ कसरी गर्दाखेरि उनीहरू दुवैजना कम्प्रोमाइज गरेर सामञ्जस्य ल्याएर त्यसको भविष्य चाहिँ राम्रो होस्, उज्जवल होस्। एउटा सन्तान उसले सानो सन्तान आमाले नै पाल्नुपर्छ, पालन पोषण बरमा त्यसलाई दुध खुवाउने ऊ गर्ने खाँदै होला।
त्यही त हो,
अर्को ठुलो हुर्केकोले उसको पनि बाउको माया उसले पनि पाओस्, उसको खुसी पनि पाओस्।
हजुर हो,
भोलि चाहिँ नागरिकता बनाउनलाई बाउ नै खोज्दै जानुपर्छ होइन, चाहिन्छ।
एकदम हो नि, चाहिन्छ हो। भोलि अंश दाबी पनि तपाईँको बाउकै लाग्ने हो।
त्यस कारणले अंश दाबी गर्नु पर्यो। अब त्यो छोराले के अरे चाहिँ त्यही बाउको अंश लिनुपर्छ। त्यस कारणले गर्दाखेरि आमाले त्यसलाई चाहिँ रोकछोक गरेर जान्ने बुझ्ने नहुँदा केटाकेटी हुँदाखेरि चाहिँ आमाले रोक्नु स्वाभाविकै हो।
हजुर हो नि,
अब आफ्नो खुट्टा उभिएर ऊ जान्ने बुझ्ने 8-9 क्लासमा पढ्ने भइसकेपछि बाउकोसँग त उसले त त्यो केटो त बुद्धि पुरा भन्छु म, त्यो केटो महान रहेछ।
हजुर हो, त्यही त हो नि,
मैले बाउलाई त्याग्नु हुन्न, बाउ सँगसँगै म गएँ भने भोलि बाउको यो अंश संस हक दाबीहरू मैले पाउँछु भनेर मैले त्यो केटो त बाटो जस्तो लाग्यो।
हजुर हो, एकदम। हजुर हो, किनभने सम्बन्ध त अहिलेदेखि राखिराख्नु पर्यो होइन,
हो, अहिले केटाकेटी धेरै बाटो छ, हामी जस्ता लेखालाई पनि चलचित्र अलि
सही कुरा हो। तर हो नि काका, तपाईँले भने जस्तो यस्तो केसमा नि कतिपय आमाहरूले के सिकाउँछ भने बाउ त शत्रु नै जस्तो गरी सिकाइरहेको हुन्छ के।
हो हो त्यही पढाएर त्यो के अरे चाहिँ कमलकोटीले एउटा के अरे किरो खोजेर ल्याउँछ, माता घर बनाउँछ, अनि अनि चारैतिर बन्द गरेर थुनिदिन्छ, अनि गरेर कम्बलकोटी बनाएर निकाल्छ होइन।
हजुर हजुर ए हो नि,
त्यस्तै गरेर यी पहिलेका पाखण्डी नेताहरूले दरबार हत्याकाण्ड आफूले गराए। अब राजाले मारो, ज्ञानेन्द्र राजा भाइ मारा भनेर यो सबै जनता खोपडीमा हालिदिएर अब राजाबाट निकालेर जङ्गलमा राखिदिएछन् होइन।
हालिदियो। हजुर हो,
यी मार्ने चाहिँ हत्यारा त यिनै हुन्, यिनीहरूकै संलग्नता नभइकन कसैले मार्न सक्ला?
कहाँ कसैले कसले सक्छ र? हो
त्यो त्यहाँ कति सैनिक छन्, कति सेना हुन्छन् होइन, त्यो ठाउँमा को कसरी बस्न सक्थ्यो र?
एकदम एकदम। हजुर हो।
यो त सबैको मिलिजुलीमा भएको हो। अनि त्यस कारणले
तैपनि घटनाको अब सत्य तथ्य पत्ता लाग्ला होइन। अब छानबिन समितिहरू।
पत्ता त लाग्ला, अरू मरे पनि अब त्यो के अरे हाम्रो पहिले अहिलेका राष्ट्रपति गृहमन्त्री छँदै थिए, अर्को भट्ट
हजुर हो नि। तारानाथ राणाभाट।
राणाभाट उहाँ पनि जिउँदै हुनुहुन्छ होला।
हजुर हो,
उहाँले भट्ट भन्दाखेरि हामी केटा केटी हाँस्थ्यौँ होइन।
हजुर हजुर हो नि।
उहाँले चाहिँ त्यो कसैले भट्ट भनेको किन भनेको भन्नु न, उहाँले निर्णय दिन नसकेपछि,
हजुर हजुर ए
उहाँले फैसला दिन घटना घटेको उता यथार्थ खोजेर दिन नसकेपछि अनि भट्ट गरेर भट्याइदिएर उहाँले कुरा टारिदिनु भयो होइन।
हजुर हजुर हो, त्यही त हो नि।
अनि त्यसपछि उनीहरूले ज्ञानेन्द्र सरकारलाई भेटी चढाउँदाखेरि भेटी चढाए मुसु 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 हाँसेर हामीले पनि त्यो बेला हेरेका छौँ, हाम्रो काम सफल भयो, एउटा राजाको सबै खलाकिसकेर अर्को राजा बनायौँ, हामी सफल भयौँ भनेर भन्यो।
हजुर हजुर ए हजुर हो, ए हजुर हो।
उनीहरू मुसु मुसु हाँसेर त मैले मेरो आँखाले देखाएको छु।
ए पक्कै पनि अब त्यो घटनाको साक्षी तपाईँको चाहिँ अब सेना प्रधान सेनापति पनि अमेरिकामा हुनुहुन्छ होइन, उहाँसँग पनि अब समन्वयहरू होला।
हजुर हजुर हजुर
खैर अब पक्कै पनि काका, अब यो निर्दोष बच्चा होइन, जो तपाईँको आफ्नो भविष्य कोर्दै गरिरहेछन्, सानो बच्चा जो आफ्नो चाहिँ पिता माताको दुइटैको काख आवश्यक छ, यो कुरामा चाहिँ उनीहरूले ख्याल पुर्याउन जरुरी छ क्या,
हजुर जरुरी छ। आमाको पनि न्यानो माया उनीहरूले पाउनु पऱ्यो, बाउको पनि न्यानो माया पाउनु पऱ्यो, साथ सहयोग पाउनु पऱ्यो।
साथ सहयोग पाउनु पर्यो।
त्यो केटाको बच्चाहरूको भविष्य उज्यालो होस् होइन।
हजुर हो,
दुइटै आमा बाउ दुइटैले रिस राग छोडेर यिनीहरू जो हुनु कुरो त भइसक्यो, अब त बच्चाको अन्धकारपट्टि जिन्दगीलाई धकेल्ने होइन।
हजुर हो, हजुर हजुर
यिनीहरूले कम्पाउन्ड म्यारेज गरेर अब कसरी हुन्छ के गरी हुन्छ, सानो बच्चा यो आमाले पालेर ठुलो बच्चा छोरालाई उसैको जिम्मा लगाइदिएर आउने जाने त भइरहन्छ छुट्टीको बेलामा
हो, भइहाल्छ नि। काठमाडौँ सानो ठाउँ हो, फुत्ता फुत्ता भइहाल्छ होइन।
होइन। त्यसै गर्दाखेरि बेस होला जस्तो लाग्छ मलाई।
पक्कै पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो काका, समय र संवादको लागि धन्यवाद।
ल हस्, हजुरलाई पनि धन्यवाद। यो मिडियाको पनि प्रगति होस्, यो देश विदेशमा भएका दर्शकहरूले हेरेर अब यस्तै के अरे घटना चाहिँ हाम्रो समाजमा नदोहोरियोस्, हाम्रा छोराछोरी भाइ बहिनीहरूमा होइन भन्दै अब के भन्नु मैले त अब के अरे चाहिँ सुझाव दिएँ, जानेको बुझेको होइन।
हस्, हजुर हजुर एकदम एकदम, हजुर हो, सुझाव दिइहाल्नुभयो।
ल जय देश जय देश।
हस् हस् काका, हस् हस्।